यो चाहिँ टमाटरको लागि हो थाङ्ग्रा। यही टमाटरमा थाङ्ग्रा भयो। आमामा, थाङ्ग्रा दिने अनि बान्ने कार्य चलिरहेछ साथी हो।
सबै यो लगाइदिनु भयो माथि।
साथी हो, यसरी काम गर्नुपर्छ टमाटरमा चाहिँ। अरे अब मलाई पनि थाहा छैन, पहिलोपल्ट हो मैले नि यो। यही त होला, अरू त छैन।
हिजो अस्ति मात्रै चारेको थियो, अनि उसो गरेको नि तिन ठाउँमा भएको छ।
ल
पाएको नि पाएको यहाँ त बाक्लो हुने रहेछ, यो पनि नआएको।
किन नहुने, अन्त पाएको उता उता आएर ऊ यहाँ छ
होइन, नआएको होला। खै अनि तपाईँले खुट्टाले यसो नगर्नु भएको, गाडी मात्रै राखेको थियो।
किन गर्नु ल? अनि यो त बिस्तारै गाडेको होइन नि त, धेरै साह्रो गाडेको छ त।
सबैले खोजेको।
आमा, पसिनाको धारा भइगयो।
हो त रहेछ, खै मलाई आएको छ पसिना।
काम नगर्ने मान्छेलाई कहिले पसिना आउँदैन गाइज, होइन? काम गर्ने व्यक्तिलाई यसरी पसिना आउँछ, हेर्नुहोस्।
मैले चाहिँ काम गरेको छुइनँ।
ल साथी हो, अहिले थाङ्ग्रा दिने प्रक्रिया चाहिँ सकिएको छ टमाटरलाई। अब तपाईँको हामी के गर्छौँ भने यो जुन लडिराखेको यो बोट छ, यो चाहिँ जुन यो थाङ्ग्रामा छ, यो चाहिँ यसरी लगेर यही थाङ्ग्रामा बाँध्नेछौँ। त्यो पनि अन्तिम समय हेर्नु होला। टमाटर खेती मैले चाहिँ पहिलोचोटि गरेको साथी हो, नत्र मेरो अधिकांश भनेको चाहिँ यसरी गाजर खेती हुन्छ। तपाईँ देख्न सक्नुहुनेछ यो बारीको टोटल्ली हरियो जति चाहिँ गाजर खेती रहेको छ है। यो चाहिँ सब गाजर खेती हो। मैले लगाएको भनेको चाहिँ यही एउटा गरा मात्रै हो टमाटर, यो चाहिँ ट्राईको लागि हो। यदि गाजरले भन्दा राम्रो आम्दानी दियो भने चाहिँ यो टमाटर लाउने योजनामा छु आगौँ, हेरौँ के कस्तो हुन्छ। टमाटर बाँध्ने तरिका चाहिँ यसरी बाँध्नु पर्दो रहेछ होइन। सक्यो, कति चाँडो बाँध्ने रहेछ।
धुनु न अर्को पनि।
अब टमाटरमा पास हुने मान्छे हो कि पहिल्यै। ए हेर्नु है, चट्ट लायो बाँध्यो। यसरी बाँधिएपछि अब थाङ्ग्रामै चढिन्छ होइन। यसरी धागो बोक्ने होइन, यसरी चट्ट पारेर यस्तो गर्ने, यस्तो गर्ने,
यस्तो गर्ने अनि यस्तो बिचको त छुडाउनु भन्नु पर्ने कि
यस्तो गर्ने, यस्तो गर्ने त होला होइन। अब यो भनेको चाहिँ छुट्याउने फाल्ने काम हो त्यसको।
बाक्लो हुन्छ।
कि केही होला त, के थाहा
झारहरू पनि उठ्नु।
ल
छोड्न यता खै आइल हजुर।
फल्नै थालेछ हेर्नुहोस् टमाटर। आमामा,
भर्खर दुईवटा दाना फलिरहेछ, देखाइहालेँ।
दुईवटा दाना फल्दैछ नि यत्तिकैमा। यत्रो बोटमै टमाटर फल्नु भनेको राम्रो कुरो होइन।
यो
ल गाइस, सक्यो टमाटरको काम भनेको चाहिँ यति रहेछ खासमा।
बोरा मजाले।
यसलाई बाँधियो, थाङ्ग्रा लाइयो, अनि फेदफेदको हल्का निस्केको पात पनि काटियो। यति त रहेछ होइन यसको काम। फल्न चाहिँ फलिरहेछ, फाटाफुटा फाटाफुटा एउटा दुइटा दाना लगाइरहेको थियो। यो चाहिँ मेरो ससुराली घरबाट ल्याएको बिउ हो साथी हो, टमाटरको बिउ ससुरालबाट ल्याएको। लगभग फल्न थाल्यो है गाइस यो। ल हेर्नुहोस् टमाटर यी फलेको। ल हेर्नुहोस् फलेको देख्नुभयो।
ल हेर्नुहोस्, मेरोमा चाहिँ यसरी अधिकांश गाजर खेती मात्रै हुन्छ बढी चाहिँ, र पनि यसपाल चाहिँ मैले एक गरा चाहिँ टमाटर लगाइ हेरेको छु होइन, कस्तो हुँदो रहेछ ससुरालीबाट ल्याएको टमाटर। हेर्नुहोस् अहिले यसरी फलिरहेको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् टमाटर, यो टमाटरलाई विषादी नहानेपछि चाहिँ अब किरा लाग्ने सम्भावना हुँदो रहेछ, फुल झर्ने किरा लाग्ने, त्यही भएर विषादी चाहिँ अनिवार्य हान्नुपर्ने अवस्था रहेछ। हेर्नुहोस् यसरी चट्ट लाएर पानी घुमाउँदैछौँ हामीले टमाटरलाई।